म पनि एउटा पेसेन्टको रूपमा केही बिमारहरू चेक गराउनलाई आएको थिएँ र यसमा म ज्यादै खुसी छु। हामीले साधारण बिमारको लागि हामी यहाँबाट गाडीहरू रिजर्भ गरेर, प्लेन टिकट गरेर हामी काठमाडौँ, विराटनगर, धरान कहाँ कहाँ गएर पनि हामी साधारण बिमारको लागि चेक जाँचको लागि गइरहेका थियौँ। र आज हाम्रो यो शिविर यहाँ हाम्रो भोजपुर हस्पिटलमा आउँदाखेरि हामी यहीँ नै विभिन्न किसिमका रोगहरू यहाँ हामीले जँचाउन पायौँ, हामीले केही औषधिहरू पायौँ र यो सुविधाहरू हामीले पाउँदा ज्यादै खुसी छौँ।
यो 3 दिने शिविरमा यो जुन हामीले अहिले भोजपुर सुनसरी सेवा समाजले जुन एउटा हाम्रो एउटा सदरमुकाममा 3 दिने शिविर लिएर आएको छौँ। यो 3 दिने शिविरमा चाहिँ के छ भन्नुहुन्छ भने सर्जरी सम्बन्धी डाक्टर हुनुहुन्छ, अनि गाइनो सम्बन्धी पनि गाइनो सम्बन्धी र मेडिसिन, त्यस पछाडि अब हाम्रो जीपी सम्बन्धी डाक्टरहरू हुनुहुन्छ, उहाँहरूलाई लिएर आएको छौँ हामीले।
यहाँका आम भोजपुरका नगरपालिकाका नागरिकहरूले चाहिँ सबै किसिमका स्वास्थ्य सेवा चाहिँ पाउन् भन्ने मुख्य उद्देश्य हो।
त्यसै गरी सुनसरी गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। स्वास्थ्य शिविरको औचित्यबारे प्रश्न पारिदिनुको लागि भोजपुर सुनसरी सेवा समाजका उपाध्यक्ष श्री रेवती रमन राईज्यूलाई म हार्दिक
रहनुभएका जिल्ला समन्वय समितिका प्रमुखज्यू, जिल्ला समन्वय समितिका उपप्रमुखज्यू, राजनीतिक दलबाट प्रतिनिधित्व गर्नुभएका नेपाली काङ्ग्रेसका पार्टी
छिटिहाल्ने रहेछन् कि हामी चाहिँ यहाँ बसेको।
जति तपाईँले भिड गर्नुहुन्छ त्यति तपाईँलाई नै घाटा हुन्छ।
हो नि, हामी फेरि बसिराखेर यता यताबाट छिर्नुहुन्छ, भरे उताबाट छिर्नुहुन्छ।
त्यो कतिवटा थियो जम्मा हाम्रो त्यो ट्रङ्क?
ब्लड प्रेसर हाई छ त उहाँको। के औषधि खाइराख्नु भएको छ?
पेट दुख्छ, पेट।
यहाँ दुखेर कि मार्ने जस्तो गर्छ, पेट
जिब्रो देखाउनु त। सुक्खा खुट्टा।
यो खुट्टा।
सुनसरी सेवा समाज सेवाले चाहिँ अब सेवा समाजले चाहिँ भोजपुरमा यो 3 दिने स्वास्थ्य शिविर आयोजना गरेको छ। यो चाहिँ कसरी भोजपुरमा नै आयोजना गर्नुभयो?
यो चाहिँ हाम्रो भोजपुर सुनसरी सेवा समाजले भोजपुर हाम्रो पुर्खौली थलो, जन्मथलो भएकोले गर्दा सुनसरी र भोजपुरलाई जोड्ने क्रममा सधैँ हाम्रो आदान प्रदानहरू ताजा रहोस् र हामीले भोजपुरलाई, हाम्रो पुर्ख्यौली थलोलाई हामीले केही सेवा गर्नु सकौँ त्यहाँको जनताहरूलाई भन्ने सोच भएको र हाम्रो विधान अनुसार पनि त्यस्तै उल्लेखित भएको हुनाले हामीले यो भोजपुरमा निःशुल्क स्वास्थ्य शिविर राख्दा अलिकति दिनदुखीहरू, गरिबहरूलाई चाहिँ यो गाइनो सम्बन्धीको धेरै महिलाहरूले अब टाढा गएर देखाउँदैनन्, त्यस्तो अवस्थाहरू हुँदैन। त्यसले गर्दा हामीले चाहिँ यो भोजपुरलाई आफ्नो पुर्ख्यौली थलोमा सेवा दिउँ भन्ने उद्देश्यले हामीले यो स्वास्थ्य शिविर राखेको हो।
उपचार हुन्छ?
उहाँहरू गाइनोकोलोजिस्टहरू आउनु भएको छन् है। अब पाठेघर समस्या, ब्लिडिङ धेरै हुने पाठेघरबाट, त्यस्तो त्यो उपचार चाहिँ यहाँ हुन्छ है। अनि अर्को भनेको हाम्रो एमडिजिपी भनेको उहाँहरू प्रायः इमर्जेन्सी कुराहरू सबै हेर्ने उहाँहरू नै हो। अनि अर्को भनेको हाम्रो मेडिसिन, दम भयो, रुगामखी भयो है, तिनीहरू चाहिँ मेडिसिन विभागले नै हेर्छ।
म पनि एउटा पेसेन्टको रूपमा केही बिमारहरू चेक गराउनलाई आएको थिएँ र यसमा म ज्यादै खुसी छु। हामीले साधारण बिमारको लागि हामी यहाँबाट गाडीहरू रिजर्भ गरेर, प्लेन टिकट गरेर हामी काठमाडौँ, विराटनगर, धरान कहाँ कहाँ गएर पनि हामी साधारण बिमारको लागि चेक जाँचको लागि गइरहेका थियौँ। र आज हाम्रो यो शिविर यहाँ हाम्रो भोजपुर हस्पिटलमा आउँदाखेरि हामी यहीँ नै विभिन्न किसिमका रोगहरू यहाँ हामीले जँचाउन पायौँ, हामीले केही औषधिहरू पायौँ र यो सुविधाहरू हामीले पाउँदा ज्यादै खुसी छौँ।
यो 3 दिने शिविरमा यो जुन हामीले अहिले भोजपुर सुनसरी सेवा समाजले जुन एउटा हाम्रो एउटा सदरमुकाममा 3 दिने शिविर लिएर आएको छौँ। यो 3 दिने शिविरमा चाहिँ के छ भन्नुहुन्छ भने सर्जरी सम्बन्धी डाक्टर हुनुहुन्छ, अनि गाइनो सम्बन्धी पनि गाइनो सम्बन्धी र मेडिसिन, त्यस पछाडि अब हाम्रो जीपी सम्बन्धी डाक्टरहरू हुनुहुन्छ, उहाँहरूलाई लिएर आएको छौँ हामीले।
यहाँका आम भोजपुरका नगरपालिकाका नागरिकहरूले चाहिँ सबै किसिमका स्वास्थ्य सेवा चाहिँ पाउन् भन्ने मुख्य उद्देश्य हो।